हेलो गाइस, यता फर्क न। अहिले हामी चाहिँ यहाँनिर रोड आइपुगिसकेको छौँ हो।
फाइनली हामी चाहिँ रोडमा आइपुगिसक्यौँ अरे।
अन्त यहाँनिर चाहिँ हामीसँग हुनुभएको छ जोइन मामा।
भोलि पछि आउँदैन भोलि।
मलाई चाहिँ सबैले छोडेर आएछ धन्न यहाँ। Hello everyone, good morning. अनि सेवाने सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भ्लगमा। र साथीहरू, म चाहिँ हतार हतार यहाँनिर घरको काम सकेर चाहिँ रासिनमा जाँदैछु हो। केटीहरूले 11 बजी हिँड्नुपर्छ भनेर त मलाई छोडिराखेर 10:30मै हिँडेछ, माथि पर्खिरहनु भएको छ हो। बस्नु त अहिले 11 बज्यो हो। ल साथीहरू, अहिले भेट्ने छु। स्या स्या भयो।
भोलि पछि आउँदैन भोलि।
मलाई चाहिँ सबैले छोडेर आएछ धन्न यहाँ नाना र रिनाले चाहिँ पर्खिरहेको रहेछ हो। साथी हो त एसा न, त नानाले त कहिले छोड्दैन है मलाई, होइन न?
दुईजनालाई पनि पर्खौँ न भनेको मानेन, दुईजना बुनु र ऊ गयो।
ठिकै छ त अन्त, भरे सँगै आउने त हो एउटै गाडीमा। गाडी उभैबाट दिन्छ द्वारे होइन साथीहरू, सबै गाउँको भेला भएर एकैचोटि त हाली ल्याउने हो।
बुनु नाना हिँड्नु सक्दैन अरे नि त के।
ठिकै छ त, बिस्तारै जाँदै गर्दा भयो नि होइन, भेटिहाल्छ नि।
यसलाई त यो बाटोले साँच्ची भनेको चिनेको रहेछ, हेर यस्तो छिटो हिँड्छ ऊ।
यहाँ रिना र नानाले चाहिँ पर्खिरहनु भएको थियो नि त मलाई। कसै उसरी नुहाइधुवाइ गरेर हिँड्नु पनि भ्याउँछ। यता हेरिदिनु त नाना, यसरी नुहाइधुवाइ गरेर पनि हिँड्नु भ्याउँछ।
नुहाएर हिँड्नु नि त गरम हुन्छ।
म चाहिँ यहाँ हेर्नुहोस् न, पसिना पसिना। आज चाहिँ हाम्रो गाउँको चाहिँ रासिन बाँड्दैछ नि त द्वारे, सो त्यही भएर आफ्टरनुनमा अरे। आज चाहिँ सधैँ त नत्र त 9 बजी हिँड्थ्यो नि गाउँकोहरू। म चाहिँ प्रायः लिनु जाँदिनँ नि त हो, मेरो बुढा ड्युटीबाट फर्किँदा गाडीमा हालेर ल्याउनुहुन्थ्यो। अन्त कहिलेकाहीँ चाहिँ म हिँड्छु नि त, कहिलेकाहीँ मेरो पनि त फिङ्गर प्रिन्ट दिनु पऱ्यो, फेरि सप्लाई अफिसतिर कुदायो भने कहाँ होइन नाना,
कति दुःख है।
दुःख। सो कहिलेकाहीँ चाहिँ म पनि जान्छु, 1 महिना 2 महिना ग्याप गर्दै, प्रायः भ्याउँदिनँ नि त म चाहिँ। अन्त बायोमेट्रिक गर्नै पर्ने अरे नि त हौ, नगरी पाउँदैन अरे, मोदीले चामल दिँदैन अरे। मर्निङ वाकमा त म बिहानै पछि यही बाटो हिँड्नुपर्छ म।
उताको सबै है। छिटो ल, हिँड्नु पर्दैन।
बाटो हिलो छ नि। ल को फर्स्ट है रिना, यता हेर, को फर्स्ट है? साह्रै भयो। फाइनली हामी चाहिँ यहाँनिर रोड आइपुगिसकेको छौँ हो।
फाइनली हामी चाहिँ रोडमा आइपुगिसक्यौँ अरे।
अन्त यहाँनिर चाहिँ हामीसँग हुनुभएको छ जोइन मामा। के अरे भन न,
के भन्नु,
अहिले भर्खर के भन्दै थियो?
फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेछौँ अरे।
रोड हो रोड, बोल न।
के भन्नु?
मलाई यहाँ निकाल त, यता उँभोबाट खिच मैले जस्तै।
ए अँ लु
गाडी आउँदैछ अहिले। होइन अहिले चाहिँ खिच न,
खिच्नु के के गर्नु भनेको?
अब भइरहेछ भिडियो।
अँ भइरहेछ हुनु चाहिँ।
हामी चाहिँ अहिले चारजना जाँदैछौँ। सो गाडी आउँदैछ अहिले त।
आया हो, यो मिठाईको गाडी जहिले
मिठाईको गाडी जहिले आउँछ।
आइया झन्डै लडेँ,
म पो झन्डै लडेँ त,
उयोको पिछमा अल्झेर झन्डै लडेँ।
मुटु आएछ नि त। सो साथीहरू, यहाँनिर चाहिँ भन्छ डाँडा खेत है। यति बेला चाहिँ धान हेर्नुहोस् है, हरियाली मजाको देख्छ के। 18 माइलहरूबाट पनि देख्छ, लाभा जाने बाटोबाट पनि देख्छ यो बाटो, यो खेत चाहिँ हो। के भन्दै हिँड्दैछ यिनीहरू? रिनासँग हिँड्नु त मजा आउँदो रहेछ त है नाना, हँसाउँदो रहेछ मजाले। अहिले नै मलाई ढोक्नु खोज्छ, पछि ज्वाइँ लिएर ढोक्नु भनेको। रिना अहिले ढोक्नु पर्दैन।
बिस्तारै हिँड्नु मामा।
मामा कता? मामा र
अहिले उँधो लगिहाल्यो।
ओ
लु छिटो हेलो गाइस भन।
के भन्नु त्यस्तो? ए हेलो गाइस, होइन यो र चाहिँ म कति साल बाद आएको जस्तो लाग्यो होइन फिल चाहिँ। अरू के भन्नु छ हो? यता
पहिला चाहिँ यो रोडको बाटो कहाँ जान्थ्यौ तिमी यो रोडबाट?
यो रोडबाट चाहिँ पहिला चाहिँ म स्कुल जान्थेँ होइन डेली। आजकल चाहिँ कति भएको थियो होइन हेर्नु। अन्त आज आएर त यस्तो मजाको दिन लाग्यो कि यहाँ आएर चाहिँ मलाई
पहिलाको चाइल्डहुडको याद आयो,
पहिलाको याद आयो नि कस्तो।
ब्याग बोकेको त्यस्तै है। तर आज चाहिँ है स्कुल होइन, रासिनमा गएको नि त है।
अनि अझै त्यही राशीमा गएको कि
अफसोसको कुरा चाहिँ त्यही हो नि रिना। आज चाहिँ तर हामी रासिनमा गएको, अरू बेला चाहिँ कहाँ जान्थ्यो अरे?
अरू बेला चाहिँ स्कुल जान्थेँ म।
अरू बेला चाहिँ स्कुल जान्थ्यो। यो बाटो उसलाई याद आयो अरे के साथीहरू पहिलाको। अहिले चाहिँ अर्कै स्कुल जान्छ नि त। पहिला फाइभसम्म पढेर चाहिँ अहिले कुन क्लास हो तिमी बहिनी?
घर मन परेर अहिले चाहिँ म 10मा पढ्दैछु होइन।
अन्त 5 वर्ष भइसकेछ यो छोडेको। ल धेरै धेरै धन्यवाद तिम्रो एक्सपिरियन्स बताइदिनु भएकोमा, तिम्रो पहिलाको यादहरू बताइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद। अहिले भन्नु के भन्नु
बल्ल बल्ल हामी चाहिँ रासिन दोकान छेउ आइपुग्यौँ हो। यहाँ त ब्रिज पो रहेछ त है।
डाइरेक्ट भन्नु नि हौ यसरी। फाइनल्ली हामी रासिन घर आइपुग्न आँट्यौँ होइन गाइस।
अन्त मुले चाहिँ मलाई सिकाएकै साथीहरू, मलाई डल्लै निकाल त नानी,
कति निकाल्नु अहिले चाहिँ म यसरी त्यसो भन्नु
पक्र न, म उपाबाट निकाल त।
बर्खामै जाँदैछु है।
अब यता देखो न कहाँ गएको ब्रिज रहेछ नि यहाँनिर।
यतिको
मलाई सिकाएको है साथीहरू, उसले चाहिँ भ्लग बनाउनु यसरी डाइरेक्टली भन्नु नि भने मैले चाहिँ घुमाइ फिराइ बोलेँ अरे के। अन्त यहाँनिर ऊ पर यहाँनिर चाहिँ हो, यहाँ एकजना अङ्कल देख्नु हुँदैछ, हौ त्यहाँ हो रासिन दोकान।
उहाँ ऊ बडी बिल्डर भएर हेर्दैछ। फाइनली काका यतै यता हेर्दैछ होइन।
दुईजना अत्तालिँदै गयो त्यहाँनिर।
देखिन तपाईँको तैँले देखिन। फाइनली तपाईँ बुढाले हेर्दैछ तपाईँको बुढाले।
के देखेन कहाँ?
उहाँ हाफ पेन्ट उयो पिटी भेस्ट र सेतो पिटी भेस्ट र हरियो हाफ पेन्टमा।
फाइनली मेरो बुढाले हेर्नु हुँदै थियो।
ल त्यस्तै लाग्यो अब अघि पनि
ए मेरो बुढा पनि फाइनली हो।
उहाँ देखेँ जस्तो लाग्थ्यो नि अघि मैले।
मेरो बुढा तिम्रो के पर्यो? के पर्यो? यहाँनिर चाहिँ हो। अब चाहिँ रासिन सासिन थापेर चाहिँ भेट्ने छु है। हाई गाइस, है रिना गाइज हो कि रिना हो तिमी?
है गाइस, म त दुइटै हो।
ल गाइस यता फर्क न। हामी चाहिँ यहाँनिर रासिन दोकान पनि आइपुग्यो हो। खाजा खानु गइरहनु भएको छ नि त। अब पुरा अब चाहिँ आधी घन्टा पर्खिनुपर्छ, 12:30 भयो हो। 1 बजी चाहिँ आउनुहुन्छ अरे नि त। कति?
तन्किन्छ तन्किन्छ सो टेक्दा टेक्दा।
अझै ठुलो जस्तै देख्दैछ है।
हामी चाहिँ यहाँ मामाको लागि चप्पल हेर्नु आएको चार चारजना। आमामा है,
6 नम्बरै रहेछ यो पनि।
चार चारजना। 6 नम्बर ठिकै हुन्छ हौ मामालाई।
यो चप्पल त के भएछ, यो त फर्काउनु पर्छ।
खोइ के भएछ? ए कुचेछ, बाईँहरू पनि पाउँथेछ।
त्यो डोरीले गर्दा
कति बहिनी हो?
क्लिप के आएछ अस्ति मैले हेरेर त थिएन। रिमुभर रहेछ।
यो चप्पल त के हो यस्तो?
ए यो के अरे यस्तो रहेछ ए।
मलाई अस्ति उसले गमबुट पाउँदैन अरे नाना, गमबुट पाउँदैन अरे अस्ति सानो भाइले।
यहाँ पनि किनेको मिठो मिठो कलर
क्लिप छ मेरोमा,
यहाँ पनि त्यही त मिठो मिठो कलरको रहेछ।
ल यसो यसो टेक्दा टेक्दा लामो हुन्छ।
खायौ? कुन चाहिँ मन पर्यो तिमीलाई?
यो पनि कस्तो यो सबै क्या मिठो कलरको रहेछ है।
यो ठिकै छ। वाउ।
मजा मजाको छ। रबर ब्यान्ड पनि रहेछ त है।
जुत्ता पनि त 6 नम्बर लाग्छ, त्यो खोल्नु त मामा।
केटाकेटीले लगाइरहेछ। नुनु छादे कुनि के भन्छ नि, ए अँ, तर मलाई नि पादे बनायो भनेर है, भन न।
पादे पादे नुनु चादे।
नुनु आधे पादे नुनु छादे गरेर पनि मलाई नि पादे बनायो भन्दै रुनु नि। हामी चाहिँ अब घर फर्केको रासिन गाडीमा हालेर हो। यताबाट झर्नु,
अब बाटो पनि बिग्रिराखेको छ।
पानी आयो भने चाहिँ कुर्छ हामीलाई
अब हिमालमा पनि मिडिया बोलाउनु पर्छ हौ है,
है। मै भइदिइहालिदिन्छु नि मिडिया अन्त।
मिडिया हाम्रो बाटो बिग्रिएको छ भनेर।
त्यो देखाउनु त। लु बाटोमा एक छाक निङ्ग्रो पनि पाइगयो, सुहाउने निङ्ग्रो।
हामी
यता देखाउनु त, ठस ठसको है,
हिँड्दै आउँदैछौँ। बरु त्यो
फ्रेस सुहाउने निङ्ग्रो पनि पाइगयो कसैले। मलाई हौ यो फुल चाहिँ कस्तो मन पर्यो भन न, ऊ यो फुल चाहिँ कस्तो मन पर्यो।
उयो भनेको
यो फुल,
येल्लोमा पनि हुन्छ नि।
यो फुल हौ।
बारिस आउँदैन।
ल साइली काकी चाहिँ।
स्पेसली हाम्रो नानालाई देखाउन पहिला है, क्या ब्युटिफुल देख्छ नि। यता यता हेलो गाइस, हामी चाहिँ अहिले यहाँनिर भोक लागेर खाजा खानु आइरहेको छौँ। मोमो हो, मोमो खाने होइन। हेलो गाइस, यता हेर न।
हेलो गाइस भन्छ नि।
किन के सोचेको तिमीले?
यसलाई कति बेला घर गएर कोको हेरौँ भइरहेको छ यसलाई मनमा।
कति बेला घर पुगौँ भइरहेको थियो। हाम्रो रासिनको गाडी आउनु चाहिँ एकदमै टाइम लाग्ने रहेछ नि त हो। 4 बज्ने रहेछ है पर्खिँदा, 4 जग्गा।
हिँड्दै चार जग्गा दिनु।
के को अचार हो यो?
तिल जस्तो लाग्यो।
तिलको तिल रहेछ। मलाई पनि डालो, मुझे भी डालो। आयो है मोमो आयो।
C C C C C C बिहान त थियो एकदमै 7:30तिर भात खाएको।
कस्तो रहेछ नाना?
मैले पनि त्यहाँ पुगेको।
के हालेको रहेछ उयोहरू जस्तो छुर्पीहरू
छुर्पीहरू
घरमै जस्तो है।
इस्कुसको लौका
कोपी होइन, इस्कुसको हौ।
होइन?
कस्तो रहेछ।
दामी है।
मच्छर आएर अन्डा खोज्दा भाइ पालो पुरा धुवाँ आयो।
हेर्नु।
साथीहरू, म चाहिँ अघि नै आइपुगेको हो, अघि भन्दा पनि 4 बजीतिर आइपुगेको। अब चाहिँ म कुखुरालाई चारो पानी दबाई हाल्नु आएको हो, खाना बनाउँदैछु। यस्तो बिघ्न आज चाहिँ ढिलो भयो नि रासिन होइन, म त आजै छोडिराखेर आएँ, गाडी आइपुगेको थिएन। म घरमा आएर खाना बसाउँदै गर्दा चाहिँ भर्खर आइपुग्यो भन्दै थियो हो। अन्त भर्खर आइपुगेको मेरो बुढा पनि, मैले चाहिँ बुढालाई, बुढा निक्लिनु भयो नि त, अन्त चाहिँ रासिनहरू लिएर आउने म गएको भनेर। अब नानीलाई आएर होमवर्कहरू गराउनु पर्छ नि त, खानाहरू बनाउनु पर्छ होइन। अन्त त्यही भएर चाहिँ म चाहिँ आइहालेँ घर हो। अन्त अरू नानाहरू चाहिँ भर्खर भर्खर आइपुग्नु भयो नानाहरू पनि हो। एकदमै ढिलो भयो आज, आफ्टरनुनमा बाँडेको नि त हाम्रो गाउँकोलाई चाहिँ आज। अन्त हाम्रो घरमा आज गेस्ट पनि आइरहनु भएको छ हो, हाम्रो घरको कान्छी नानाको हस्बेन्ड। अन्त खाना बनाइदिँदैछु दाजुको लागि। अन्त त्यही हो आजको भ्लग मेरो, आज रासिनमै बित्यो। आजको मेरो भ्लग त्यही रासिनको मात्रै भयो है। सो म चाहिँ यहाँ हेर्नुहोस् न, अस्ति लिएको चल्ला चाहिँ यतो यतो भइरहेको छ। अहिले फिलहाल चाहिँ यिनीहरूलाई चाहिँ यस्तोमा दिनुपर्छ नि त, यिनीहरूले यस्तो चारो खाने टोकरीमा चाहिँ खानु भेट्दैन नि त कि। अन्त मेरो ब्याट्री पनि सकिएछ हौ, फ्ल्यासै बलेन। र साथीहरू, अब म यिनीहरूलाई दबाई पानी दिन्छु हो। सो आजको भ्लग यति नै र हजुरहरूले इन्जोय गर्नुहुन्छ भन्ने आशा राख्दछु मेरो भ्लग हेरेर है। सो हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला।
अनि फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् होला है। यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई साथीहरू।